हेर्नुहोस् है, अहिले बिहानको 7:15 भएको छ र आजको मौसम भने यस्तो छ। अघि बिहान चाहिँ एकदमै हुस्से थियो, हुस्से फगी लागे जस्तै थियो, तर अहिले भनेदेखि केही उग्रिएको छ, अलिक रमाइलो पनि देखिँदैछ। चराहरूको आवाजहरू सुन्नुहोस् त, क्या स्वर्गीय आनन्द दिन्छ नि। यस्तो। 14। हेलो, गुड मर्निङ साथीभाइ इष्टमित्रहरू। आज एउटा काम गर्दै गरेको यो चाहिँ खासमा चाहिँ यो माथि त्यो पियानो बजाउनेको अगाडिपट्टि नि सानो यस्तो बनाएर यो क्यामेरा राख्ने छैन कि त्यहाँ, र क्यामेरा त्यो पियानो बजाउँदाखेरि चाहिँ त्यस्तो मजाले त्यो होइन पाउँ देख्दैन क्या, मजाले खिचेर राख्नु मन लाग्छ नि त कोही बेला एज ए रेकर्ड होइन, त्यसो राख्नु मन लाग्छ, तर त्यो यो नै छैन। एउटा सानो आलमारी बनाउने, यो ठुलो बनायो भनेदेखि त्यहाँ घिनलाई लाग्दो अगाडि आउँछ, त्यो होचो भन्नु यो सानो खालको बनाएर यो 14 सेन्टिमिटरको बनाउने विचार गरेको छु आजको काम चाहिँ नि। र यसरी भ्लग सुरु गरेको छु र अहिले बिहानको 10 बजिसकेको छ। भान्सा सान्सा अघि खाइयो, सबै गरियो है, टाकटुकै गरियो। तपाईँहरूलाई त्यही हो, कति देखाउनु भनेर नदेखाएको नि होइन। बिहानको मौसम देखिहाल्नुभयो, अहिलेको मौसम पनि त्यस्तै छ, बिहानकै जस्तो छ। बिहानको जस्तो भनेको त बिहानैको जस्तो चाहिँ छैन। अघि बिहान 7:20तिर तपाईँलाई 7:15तिर देखाएको थिएँ नि, हो त्यस्तो चाहिँ छ। र त्यो बनाउँछ सानो एउटा आलमारी, र त्यो बनाएपछि चाहिँ बनाइसकेपछि म देखाउँछु नि तपाईँहरूलाई है। यसको यो काटकुट गर्नुपर्ने छ यताउति बनाएर। यो चाहिँ खुट्टी हो क्या, यस्तो बनाएर खुट्टी बनाउनु पर्ने छ। तपाईँहरूको राम्रैसँगले दिन सुरु भएको छ होला होइन? मेरो चाहिँ यस्तो भयो, अहिले अलिकति एक्सर्साइज गर्दैछु त, त्यसले गर्दा तपाईँहरूलाई त्यो देखाउनै म उयो भएको छुइनँ, पाएको छुइनँ। त्यो एक्सर्साइज फेरि निकै लामो हुन्छ समय, निकै लामो समय लाग्ने हुन्छ नि त्यो एक्सर्साइज। त्यो कति 30 राउन्ड, एउटै एक्सर्साइज 30 राउन्ड भन्छ। 30 राउन्ड भनेपछि त 15 मिनट जस्तो लाग्दछ एउटालाई, र तिनवटा गर्दाखेरि 45 मिनट 50 मिनट जस्तो लाग्छ। र म त्यति लामो त गरिहाल्दिनँ हौ, दिक्क लाग्छ हौ त्यो है क्या। कुनै किन तपाईँहरूलाई कस्तो हुन्छ कुनै, त्यस्तो एक्सर्साइज गर्दाखेरि चाहिँ टाइम एकदम ढिलो गएको जस्तो लाग्दैन तपाईँहरूलाई? त्यस्तै हुन्छ मलाई त त्यस्तो। र अब माथि लगेर आँगनमा यो काम गर्छु, म देखाउँछु नि त, के देख्नु अरू देखाउनु काम छैन त होइन, त्यो देखाउँला मलाई। यी दिनको गति त्यस्तै छ, ट्याक्कै कुनै चेन्ज छैन। चेन्ज कुनै छैन। यसलाई यहाँ राखिदिनु पऱ्यो, यहाँ अलिक सुक्खा छ, काट्नु सजिलो हुन्छ। बमफोकले पो तासिदिनुपर्छ कि के गर्नु? आरी कता गएछ है? आरी छ नि त, आरी थियो यहाँनिर, यहाँतिर बनाउनु पऱ्यो भनेको, यहाँ तल त हुँदैन नि, यहाँतिर यहाँ राख्यो भने पनि हुन्छ हुन त। त्यो टाइपको बनाउनु पऱ्यो भनेर सोचिरहेको छु। आरी थियो, आरी कहाँ राख्यो अब फेरि छैन। सबै कुरा छ नि घरमा आरी। अब यो चिर्नु चाहिँ आरीले ढिलो हुन्छ त, दिगदार लाग्दो। खुब बमफोकले काटिदिन्छु यो, यस्तो चाहिँ तेर्सो चाहिँ बमफोकले काट्नु पऱ्यो। यस्तो यो मिलाउनु ओर्नु चाहिँ आरीले गर्नु पऱ्यो। आरी कहाँ राख्यो राख्यो। ए हेर्नुहोस्, अब चाहिँ यो रेडी बन्यो। तर यहाँ हेर्नुहोस् नि, मार्तोलले लाग्यो नि त हो। र यसरी यो राखेपछि यसरी यहाँ सजिलो हुन्छ भनेर नि है, यो भयो। अब यो एक प्रकारको रफ छ नि, यो चाहिँ रेट्रो टाइपको, अहिले रेट्रो जमाना छ नि त, त्यसले गर्दाखेरि चाहिँ यसरी तयारी गरेँ, काम सकेँ हो। टक्कै 12 बजी सक्यो त, 1 घन्टा लाग्यो, 1 घन्टा कति, 1 घन्टा 1.5 घन्टा पो लाग्यो त। ल हौ, पानी पो पर्न थाल्यो त, पानी रेनिङ स्टार्ट भए। अब चाहिँ हेर्नुहोस् त, पानी स्टार्ट। अहिले दिउँसोको 2 बजिसकेको छ, पानी पर्न सुरु गर्यो। ऊ तेन्दुङतिर निकै कालो छ, ठुल्ठुलो थोपा पो आउँदैछ त पानी त, असिना पर्छ क्या हो। अब केही किताबमा लेख्नुपर्ने छ, भोलि एक दुईवटा किताब पुर्याउनु फेरि जानुपर्ने छ त नाम्चीतिर। किताबमा केही किताब लेखिराख्नुपर्ने छ, किताबमा कम्प्लिमेन्ट्री। ल आजको लागि चाहिँ अब यो कम्प्लिमेन्ट्री नोट के भन्छ नि, त्यो किताबमा लेख्छ नि कम्प्लिमेन्ट्री दिँदाखेरि, त्यो लेख्ने काम अलमोस्ट सके जस्तो छ। जति याद भएको जति चाहिँ त्यो चाहिँ लेखेँ त।
त्यसले गर्दाखेरि यति भएको छ भोलिको लागि। भोलिको ड्युटी चाहिँ यति छ। अब कतिजना जतिजना साथीभाइहरूले मलाई सघाएको छ है, यस्तो बिचमा जसरी अब इन्फर्मेसन प्रोभाइड गर्नुमा विशेष गरी सघाउनु भएको छ, उहाँहरूको नाम छुटिन्छ र उहाँहरूलाई पुग्दैन कि भन्ने एउटा झुकझुक भइरहँदो रहेछ र त्यसले गर्दा यो जति सक्दो छिटो गरिदिउँ भन्ने छ मलाई। त्यसले गर्दा चाहिँ म हतार हतार गर्दैछु। भोलि आज रेस्ट भयो, अब भोलि फेरि जानु छ यो पुर्याइराखेर त्यहाँदेखि बेलुका फर्केर आइन्छ। त्यहाँदेखि फेरि एकपल्ट सिलगढी पनि जानुपर्ने छ, त्यस्तो भइरहेछ। त्यसो भन्दाखेरि अहिले पानी चाहिँ अघि त्यो फ्याटफ्याट परेर चाहिँ रोकियो नि, पानी रोकिसकेको छ। त्यसो भन्दा नि एउटा कुरा अहिले आएर के भइरहेको छ भन्दाखेरि चाहिँ यो मेरो मनले त्यस्तो लागेको कि मेरो थर्ड सेन्सले त्यस्तो फिल भएको कि एउटा कुरा मलाई लागिरहेछ, म के अरे भयङ्कर भएको छु है, म ठुलो भएको छु कि जस्तो फिल भइरहेको छ कि मलाई भयङ्कर भएको भनेर मान्छेले भन्दैछ कि जस्तो लागिरहेछ। किनभने थुप्रैले मलाई गएर माथि सरकारमा रिक्वेस्ट गर्नु, लाइब्रेरीको लागि लिइदिनु भन्नु भनेर भन्नुहुँदैछ। तर मैले चाहिँ अब यो रिडर एडिसन भएकोले गर्दा मैले भनेको छुइनँ त, त्यसले गर्दाखेरि चाहिँ टप भएर गएर के अरे माथि गएर नभनेको हेर भनेर भनिरहेको छ कि जस्तो लागिरहेछ। त्यसको लागि चाहिँ एउटा भिडियो बनाएर फेसबुकमा एकदम पब्लिक पोस्ट गर्नु मन लागिरहेको छ र अहिले बनाउनु पऱ्यो भन्ने सोचिरहेको छु। भिडियो भन्दा पनि बोलेको भिडियो बनाएर चाहिँ गर्नु पऱ्यो। र यहाँनिर चाहिँ अलिकति लाइट कम्ती छ अनि यो मोबाइल क्यामेरा त्यस्तो राम्रो अँध्यारोमा आउँदैन कि, अनि माथि गएर बनाउनु पऱ्यो भनेर सोचिरहेको छु र तपाईँहरूसँग पनि सेयर गर्छु। अब यो मेरो भ्लग कम रेकर्ड भएकोले गर्दाखेरि, डायरी भएकोले गर्दा तपाईँहरूसँग पनि सेयर गर्छु, तपाईँहरूले पनि सुनिदिनु होला ल। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला, इनकेस तपाईँहरूलाई कमेन्ट गर्न मन लाग्यो भने, नत्र भने सुनिदिनु होला है। त्यो चाहिँ भन्दै अब माथि लागेँ त ल। कुरा सुन्नुहोस् न कस्तो हुँदो रहेछ। मेरो कुरा तपाईँहरूलाई चित्त बुझ्छ हुँदैन तर है। नमस्कार, विशेष गरी फेसबुकको साथीहरूलाई चाहिँ, युट्युबको साथीहरू त मसँगै हुनुहुन्छ है। तपाईँहरूको समक्षमा अस्ति सन्डे पनि भिडियो डिस्टर्ब गर्नु भिडियो ल्याइन, तर आज चाहिँ म फेरि म आफै डिस्टर्ब भएर यहाँनिर तपाईँहरूलाई भिडियो तपाईँहरूको समक्षमा केही बोल्दैछु। सधैँ म तपाईँहरूलाई भन्थेँ नसुन्दा पनि हुन्छ, तपाईँहरू दिक्क लाग्छ भनेर भन्थेँ, तर आज चाहिँ म तपाईँहरूलाई विशेष आग्रह गर्छु, प्लिज यो भिडियो अथवा यो मैले भनेको कुरा सुनिदिनु होला भनेर भन्छु। एउटा किन चाहिँ त्यसो भन्दैछु भन्दाखेरि चाहिँ कतिवटा कुराको अर्थ गलत हुँदै जाँदो रहेछ भन्ने कुरा त्यस्तो हुँदो रहेछ क्या, गलत प्रोजेक्सन हुँदै जान्छ अरे नि, त्यस्तो हुँदै गइरहेको जस्तो अहिले मलाई फिल हुन्छ। अब तपाईँहरूलाई थाहा छ है, यो लर्निङ इन the hills मैले जनवरीको फर्स्ट विकमा अथवा 15 जनवरीमा रिलिज गरेको भनेपछि अहिले 2 महिना पुग्यो होइन, 15 फेब्रुअरी, मार्च 15 जस्तै भनेपछि 2 महिना भर्खर पुग्दैछ। अनि यस विषयमा थुप्रै मान्छेहरूले मलाई थुप्रै कुराहरू पनि गरे। यी बिचमा मेरो इष्टमित्र, विशेष गरी मेरो इष्टमित्र र मलाई मेरो शुभचिन्तकहरू, मेरो अग्रजहरू, मलाई माया गर्नुहुने है, मेरो केही न केही होस् भनेर चिताउनेहरूले मलाई थुप्रै कुरा गर्नुभयो। उहाँहरूले राम्रो सोचेर कुरा गर्नुभएको, उहाँहरूले नराम्रो सोचेर गर्नुभएको चाहिँ होइन, मेरो भलो होस् भनेर मलाई राम्रो, मेरै राम्रोको लागि कुरा गर्नुभएको। तर पनि सोचको भिन्नता हुन्छ, मेरो सोच र उहाँहरूको सोच नमिल्ला है, त्यस्तो पनि भएको। र त्यो त्यसरी भिन्नता जब ज्यादा मान्छेसँग त्यसरी सोच मिल्दैन नि, तब भनेदेखि चाहिँ त्यसको अर्थ अनर्थ हुँदै जाँदो रहेछ। के भनेदेखि म यो किताबको कम्पाइलेसन अब जब लास्टमा प्रेसमा जाने बेलामा सम्बन्धमा पनि केही कुराहरू यस्तो कुराहरू भयो कि अब मैले चाहिँ विशेष गरी रिटायर भएको डाइरेक्टर साहबहरूलाई फरवर्ड लेख्नु लगाएको थिएँ। रिटायर भएको जोइन्ट डाइरेक्टर साहेबहरूलाई अचक लाइन अन the वालमा रिटायर भएको जोइन्ट डाइरेक्टर साहबलाई लगाएको छु र त्यसरी लाग्छ। मैले त्यो गरेको वास्तवमा मैले ग्रेटफुल भएको, उनीहरूको अन्डरमा मैले धेरै कुरा सिकेको छु, उनीहरूबाट मैले धेरै ज्ञान लिएको छु र मैले कृतज्ञता ज्ञापन गर्नुको लागि उहाँहरूबाट मैले फरवर्ड लेख्नु लाएँ। र त्यसरी लेख्नु लाउँदाखेरि मलाई कतिजनाले सर तपाईँले गल्ती गर्नुभयो, बलेको आगो पो ताप्नुपर्छ त, भनेर भन्नुभयो है, त्यसो गर्नुभयो। अब केही के अब त्यो उहाँहरूले नराम्रो भनेर भनेको होइन, उहाँ जसलाई मैले लेखाएँ उहाँहरूलाई पनि नराम्रो भनेको होइन। र अहिलेको जमानै त्यस्तो छ, अहिलेको युग नै त्यस्तो छ र त्यही सोचेर उहाँहरूले भन्नुभएको हो। र मैले त्यो कुरालाई मैले उहाँहरूलाई भनेँ भने मैले चाहिँ मेरो कृतज्ञता ज्ञापन गरेको उहाँहरूलाई मैले फरवर्ड लेख्नु लगाएर चाहिँ म ग्रेटफुल भएको मात्रै हो त्यस्तो हो। र ग्रेटफुल हुनु पनि सिक्नुपर्छ भन्छु कि म प्रायः प्रायः तपाईँहरूलाई पनि भन्छु, म ग्रेटफुल सधैँ हुनुहोस् भनेर। अब काम लाग्दैन भनेर छोड्ने कुरा आएन नि त्यस्तो, त्यो त साह्रै हरामी भएन र म त्यस्तो लाग्छ। अनि म आफै एउटा सद्य शिक्षक भएकोले गर्दा म त्यसो गर्न सक्दिनँ। अनि मैले त्यस्तो नहोस्, त्यस्तो चाहिँ नसिकोस् अहिलेको नानीहरूले पनि भन्छु, मेरो के अरे भावी सन्ततिले पनि त्यस्तो कुरा चाहिँ नसिकोस् भनेर भन्छु। त्यस्तो भनेपछि त बाजे बोजूलाई त्याग्ने, बाबुआमालाई पछि बुढो भएपछि त्याग्ने हुन्छ नि त होइन, त्यो त त्यस्तो भयो नि त होइन, काम नलाग्ने भएपछि त होइन, त्यस्तो भयो। र त्यो भनेर भन्ने मेरो त्यो मेरो अर्थमा मैले त्यसो गरेको थिएँ, त्यसलाई पनि अलिकति अनर्थ भयो। त्यहाँदेखि मैले कमेन्ट लेख्नको लागि पनि अब रिटायर भएकै एकजना हाम्रो ओपी सापकोटा डाइरेक्टर सरलाई लगाएको थिएँ मैले। त्यस्तै प्रकारले मैले दुईजना यङ डाइटको प्रिन्सिपल्सहरू, अब फ्युचरको उहाँ एकाडेमिक लिडरहरू हुनुहुन्छ र उहाँहरूलाई मैले अलिक इन्करेज होस् भनेर पनि लगाएको। अर्को कुरा उहाँहरूलाई अब त उहाँहरूलाई पो अलिक ह्यान्ड होल्डिङ गर्नुपर्छ त भन्ने जस्तो लागेर मैले उहाँहरूलाई कमेन्ट गरेर लेख्नु लगाएँ। त्यसमा पनि एक दुईजनाले मलाई भन्नुहुँदै थियो, सेक्रेटरी साहबलाई लगाएको भए तपाईँहरूले, डाइरेक्टर साहबको लाग्नु भएको भए तपाईँको किताब निक्लिने साथ हात हात जान्थ्यो, बिक्री हुन्थ्यो भन्ने कुरा गर्नुहुँदै थियो। त्यो कुरा ठिकै हो है, उहाँहरूले नराम्रो मेरो होस् भनेर भनेको होइन नि, तरै पनि मेरो सोच अर्कै, मेरो उद्देश्य अर्कै, मेरो मोटिभ अर्कै, त्यो हो नि त। अनि फेरि एउटा कुरा मेरो मन बुझेकै छैन, कसैले बुझ्दैन रहेछ क्या मेरो कुरा, मेरो सोच, मेरो सोचाइको तरिकालाई बुझ्दै बुझ्दैन रहेछ। एउटा टिचरको सोचाइको तरिकालाई नबुझेको हो कि जस्तो लाग्छ। सधैँ टिचरको हुन्छ, टिचर खालखालको हुन्छ, सधैँ टिचरको सोचलाई नबुझेको जस्तो लाग्यो क्या। अनि अर्को कुरा, कतिजनाले मलाई यो किताब निक्लिसकेपछि थुप्रैले थुप्रैले, अब मलाई त यो भन्नेहरू त अहिले हजारौँ भइसके क्या, ले मलाई के पनि भन्नुभयो भने यो किताब तपाईँको किताब निक्लियो, तपाईँ के माथि सिएम साहबको अफिसमा जानुहोस् र एकपल्ट यो लाइब्रेरीको लागि रिक्वेस्ट गर्नुहोस्, उहाँहरूले लिइदिनुहुन्छ। एजुकेसन मिनिस्टर साहबकोमा जानुहोस्, सेक्रेटरी साहबको जानुहोस्, एजुकेसन सेक्रेटरी साहबकोमा भनेर पनि भन्नुभयो। अनि उहाँहरूले त्यो पनि नराम्रो भनेर भन्नुभएको होइन। तर अब मेरो चाहिँ के हो भन्दाखेरि म मेरो जुन सोच छ नि, यो सोच चाहिँ अहिलेको अहिले आएको सोच छैन, तर यहाँ अर्थ अर्कै लाग्दै जाँदाखेरि चाहिँ म त्यस्तो फिल हुन्छ क्या मलाई। अब अहिले आएर चाहिँ अब हिजो पनि हामी माथि भेट भएको थियो, हिजो म बेलुका यसमा के फेसबुकमा मैले अपडेट गरिकन थुप्रैले मलाई फोन गर्नुभएको थियो, तपाईँ आउनुभएको रहेछ, कुरा भेट भएन के के भने त्यस्तै बोलेको सिलसिलामै त्यो कुरा पनि भयो कि के तपाईँले यसो गर्दा हुन्थ्यो नि, त्यसो गर्दा हुन्थ्यो नि, यही कुरा है, यही यसै क्या हो, त्यहाँ गएर भन्नु, त्यसरी लाइब्रेरीको लागि लिनु लाउनु, लाइब्रेरीको लागि स्कुलतिर लाइब्रेरीमा जान्छ त पुरा जान्छ तपाईँको किताब भन्नु, त्यसरी पनि भन्नुभयो। उहाँले नराम्रो भनेको होइन, एकदम मेरो शुभचिन्तकहरू उहाँहरू हुनुहुन्छ, मेरो शुभचिन्तकहरू भाइ बहिनीहरू छन्, मेरो साथीभाइ साथीहरू छ, मेरो अग्रजहरू पनि हुनुहुन्छ। तर म एउटा के भन्छ, एउटा 33 इयर्ससम्म चाहिँ एकदम डाई हार्ट एजुकेसनको वर्कर भएर काम गरेको। यो के भन्छ साहित्य लेख्नेमा एकदम ग्लिटरिङ हो नि, साहित्य लेख्ने त आजको भोलि फेमस हुने, त्यस्तो कुरालाई त्यागेर म यता लागेको मान्छे हो नि त। त्यो सबै त्यागेर, त्यो लेख्न छोडेर त्यागेर, धन निर्दोष सुब्बा त फेमस भइसकेको थियो, तर त्यो ग्लिटरिङ वर्ल्ड थियो त्यसलाई पनि त्यागिराखेर म यता लागेको। अनि यो लाइब्रेरीमा किताब सप्लाई गर्ने कुरामा म धेरै जान्दछु यसको विषयमा। पहिला पहिला लाइब्रेरीमा किताब उयो के अरे छानेर पठाउनु सप्लाई हुँदाखेरि एकदम सेलेक्टेड बुक्सहरू छानिन्थ्यो। स्कुललाई हो भने स्कुललाई सटिक हुने, त्यसकै सापेक्षित खालको होइन, रिलेभेन्ट खालको, कलेजलाई अथवा युनिभर्सिटीलाई त्यो खालको छान्थ्यो। तर अलिक पछि आएर के भयो भनेदेखि किताब लेख्ने अनि गयो ओऱ्यो, मन्त्री साहबलाई भेट्यो अथवा कोही एमएलए साहब, आफ्नै एमएलए साहबलाई भेट्यो अथवा सिएम साहब चिना परिचय छ उहाँलाई भेट्यो, मेरो किताब लिइदिनुहोस् न भन्यो। एकदम यति साह्रो बेसी रिक्वेस्ट गर्यो कि नो भन्नै नसक्ने बनाएर रिक्वेस्ट गर्यो। अनि त्यो किताब चाहिँ वास्तवमै त्यसरी स्कुलमा अथवा कलेजमा अथवा युनिभर्सिटीको लाइब्रेरीमा जान सक्ने खालको छ के त, लायकको छ के त, त्यो विद्यार्थीको लागि त्यो हो के त? त्यो कुरा केही छैन। अब लिइदिनु कर लागेको छ, अन्त लिइदियो होइन, त्यहाँदेखि त्यो पठायो। मैले त्यो के अरे लाइब्रेरीमा सप्लाई भएको सबै किताबहरू हेरेको छु मैले। कैयौँ किताबहरू यस्ता किताबहरू छन् जो लाइब्रेरीमा राख्ने लायकको छैन, तर पनि अब सरकारको राज्यको कोष खर्च भएको छ त्यहाँ, त्यो त दुरुपयोग भएन र त्यसरी लेख्यो। लेखेर ठिक छ कि छैन, त्यो उचित खालको छ के त, नभइकन गयो अरू। त्यसै किन गर्नु? मैले यो लेखेको किताब म त्यस्तो छ भनेर भन्दिनँ, त्यस्तो खत्तम छ भनेर चाहिँ भन्दिनँ, तर यो अहिले यो जुन अहिले प्रकाशित भएको छ यो भएको चाहिँ रिडर्स एडिसन, र यो रिडर्स एडिसन भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ म खास खास अथवा के अरे उचित पाठककोमा पुगोस्, जसलाई चाहिएको छ उसलाई पुगोस्, जसले रिसर्च गर्दैछ उसलाई पुगोस्, जसले अहिले मास्टरको डिजर्टेसन लेख्दैछ उसकोमा पुगोस्, एमफिल गर्दैछ उसकोमा पुगोस् भनेर, अथवा जसलाई चाहिँ सिक्किमको शिक्षाको इतिहास पढ्नु मन छ उसकोमा पुगोस् भनेर चाहिँ यो रिडर्स एडिसन भनेर छापेको छु। र मैले थुप्रो ठाउँ रिडर्स एडिसन हो यो चाहिँ भनेर मैले भनेको पनि छु। र त्यसले गर्दाखेरि यो अहिले हामीले त्यसै कारणले गर्दा यसलाई कुनै पुस सेलमा पनि दिएको छैन, कसैलाई जबरजस्ती भिराइएको पनि छैन, के दोकानतिर पनि राखेको थिइनँ। हिजो मात्रै लगेर त्यहाँ रचना बुक्समा राखेको, नत्र भने रचना बुक्समा पनि मैले राखेको थिइनँ अथवा कुनै बुक स्टलमै राखेको छुइनँ। अनि यसको अहिलेको जुन यो एडिसन छ यो विशेष गरी चाहिँ पाठकहरूको लागि, जसलाई चाहिहालेको छ, आवश्यक छ उसको लागि यो छापिएको हो। र अहिले यो मैले गएर कसैलाई रिक्वेस्ट नगरेको कारण त्यो पनि हो। अनि अर्को कुरा चाहिँ के भएर अहिले आएर चाहिँ यस्तो पनि भइरहेको जस्तो भइरहेको छ कि डिबी सुब्बा टप भएको, उसले गएर रिक्वेस्ट नगरेको हेर्नु नि, भयङ्कर भएको हेर्नु, त्यो टाइपको त्यसो होइन। मैले यो किताब छाप्नु त त्यसरी रात रात मालामाल हुनुको लागि, फेमस हुनुको लागि मैले अघि पनि भने त्यसो लागि होइन। यो त युग युगसम्म बसोस् भनेर लेखेको। मेरो उद्देश्यलाई अनर्थ गरेर मलाई भिलेन बनाउने कोसिस नगरिदिनुहोस् प्लिज। मैले त्यो दुःख गरेको त त्यसको त्यति छोटोको लागि होइन नि त। यो लगभग लगभग 22-23 वर्षको रिसर्च छ यहाँनिर बसेर लेखेको, लगभग 4 वर्ष बसेर बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म कम्प्युटरमा म टाइप पनि फास्ट गर्छु नि, फेरि त्यस्तो चरा कुखुराले चारो खाएको जस्तो गर्दिनँ, त्यस्तो गरेर गरेको। तर यसलाई चाहिँ भरे आएर अहिले आएर यो 2 महिनाभित्रमै नि अर्कै प्रकारको यसको सन्देश गइरहेको जस्तो लाग्छ। र तपाईँहरू जो जो पनि मलाई माया गर्नुहुन्छ, जो जो पनि मेरो इष्टमित्र हुनुहुन्छ अथवा मलाई बुझ्नु भएको छ, मेरो सोचलाई बुझ्नु भएको छ, तपाईँहरूले चाहिँ प्लिज यो कुरालाई क्लियरिफिकेसन दिनुपर्छ। डिबी सुब्बाले यसरी गरेको होइन भनेर चाहिँ त्यो तपाईँहरूले भनिदिनु पर्यो एउटा कुरा। अर्को कुरा, म कहिले पनि गएर क्या अब मेरो लागि बोल्न सक्दिनँ। म एउटा सधैँ टिचर भएकोले गर्दा म मेरो लागि बोल्न सक्दिनँ। मलाई यस्तो गरिदेऊ, मलाई त्यस्तो गरिदेऊ भनेर म गर्न सक्दिनँ। मलाई यस्तो देऊ भनेर पनि भन्न सक्दिनँ। म गएर कसरी भन्नु, मैले भयङ्कर किताब लेखेको छु, यो लाइब्रेरीको लागि एकदम दामी छ, यो त लाइब्रेरीमा राख्न लायकको छ भने कसरी भन्नु? भन्नु भएन नि त। एक दिन लाइब्रेरीको लागि सरकारले एउटा यसको लाइब्रेरीको लागि किताब छान्दाखेरि त एउटा कमिटी बनाउँछ विभागले कमिटी बनाउँछ र त्यो कमिटीले त्यहाँदेखि बुक्सहरू छान्छ र त्यहाँदेखि त्यो बुक्स प्रोक्योर गर्छ। त्यो हो नि त। कहाँ गएर त्यसरी हग्ने पाद्नेको भोक्सराङ किताब लिएर गएर चाहिँ सरकारको कोष खर्च गर्नु लाउनु, सरकारलाई सोच परिवर्तन गर्नुपर्छ। अब सरकार परिवर्तन भएको छ भने भएर मात्रै हुँदैन नि, सोच पनि परिवर्तन गरौँ न, विचार परिवर्तन गरौँ, थट प्रोसेसलाई परिवर्तन गरौँ। त्यही पहिलाकै जस्तो मानसिकता बोकेर हुँदैन, म त्यही भन्छु। अनि म त्यसै कारणले गर्दा म त्यो भन्न सक्दिनँ। त्यो भन्न सक्ने मेरोमा त्यस्तो खालको हुनु भने नि म डिप्टी डाइरेक्टरमा कहाँ रिटायर हुन्थेँ त? म कस्तो भएर रिटायर हुन्थेँ, ठुलो गतिलो भएर रिटायर हुन्थेँ, डिप्टी डाइरेक्टरमा मात्र रिटायर हुँदैन थिएँ। त्यसरी आफ्नो लागि माग्न सक्नु हो भने, आफ्नो लागि बोल्न सक्नु हो भने म माग्न सक्दिनँ। मैले मेरै आमा बाउकोबाट पनि त मलाई जति पढाउनु भयो, लेखाउनु भयो, मलाई हुर्काउनु भयो, त्योदेखि बाहेक अर्को मैले केही लिएको छुइनँ। लिन भन्दाखेरि थोत्रे टिनको बाकस एउटा घरबाट मेरो बाउ आमाकोबाट लिएको चाहिँ एउटा थोत्रे टिनको बाकस लिएको छु। अनि पछाडि आमाले धेरै पछि आमाले पोल्टोमा बोकेर एउटा मणिपुरे बटुको ल्याइदिनु भएको छ र त्यो बटुकोमा अहिले म ओट्स खान्छु बेलुका। त्यस्तो हो नि। र यसलाई तपाईँ थुप्रैले अर्कै अर्थ नलिनुहोस्। म टप भएको होइन, म ठुलो भएको होइन, म भयङ्कर भएको होइन, यो रिडर एडिसन हो। एउटा कुरा तपाईँहरूले बुझिदिनुहोस्। र त्यस्तो हुन्छ है, कमिटी हुन्छ, कमिटीले गरेको हुन्छ। र हाम्रोमा गएको समयमा लाइब्रेरी सप्लाईमा गएको किताबहरू तपाईँहरूले एकपल्ट फेरि पल्टाएर हेर्नुहोस्, तपाईँहरू आफै जज गर्नुहोस्। त्यसरी एकैचोटि जजमेन्टल भएर मलाई भिलेन बनाउनु नखोज्नुहोस्। मैले यो लेख्नुको उद्देश्य रातारात धनी हुनु, रातारात फेमस हुनु र भयङ्कर हुनलाई लेखेको होइन। मेरो भावी सन्तति, सिक्किमको भावी सन्ततिहरू युग युग बादसम्म पनि यो रेकर्डमा रहोस्, एउटा कलेक्टेड फर्ममा बसोस् भनेर गरेको। त्यो कुरा बुझिदिनुहोस्, मलाई भिलेन नबनाउनुहोस्। त्यही भन्नुलाई मैले यो भिडियो बनाएको। र मेरो अलिकति मैले भावुकतामा बगेर मैले केही नराम्रो भने होला, मलाई क्षमा गर्नुहोस्। तर एउटा कुरा फेरि म रिक्वेस्ट गर्छु, डिबी सुब्बालाई बुझिदिनुहोस्। हेर्नुहोस्, मैले यो त्यसै परिश्रम गरेको छुइनँ र मेरो शिक्षा विभाग अथवा शिक्षा, सिक्किमेली शिक्षा चाहिँ मेरो निम्ति के हो भन्ने कुरा बुझिदिनुहोस्। मैले कसरी हेरेको छु त्यसलाई। अहिले रिटायर भएर पनि म प्रत्येक स्कुलको पेजहरू हेर्छु, प्रत्येकलाई म इन्सपायर गर्छु। किन गर्छु? म त्यसरी बसेको मान्छे हो, बुझ्नु पर्यो। म सुपरफिसियल मान्छे होइन है। त्यो धन धान्य रौ के भन्छ त्यसलाई, रुतुवा देखाउने खालको मान्छे होइन म। त्यसो बुझिदिनुहोस्। तपाईँहरूले आफ्नो एउटा त्यो भिड जता हिँड्दैछ त्यतै जानु छैन। म आफ्नो बाटो म हिँड्छु र मेरो बाटोलाई गलत बाटो भनेर भन्नुहोस्, केही छैन, तर त्यो नराम्रो बाटो, नर्क जाने बाटो चाहिँ नभन्नुहोस्, त्यो चाहिँ म भन्छु। हवस्, नमस्कार, बाई बाई। ल, आज त रातै परियो त हौ, ल्यापटपमा गर्नु खोजेको त भएन, फेरि मोबाइलमै गर्ने होला भयो। ठिक, ल अब गुड नाइट भन्नु त होला नि आजलाई चाहिँ। आज ढिलो आउँछ, अब फेरि मोबाइलमै फेरि सबै गर्नु पर्ने भयो। ठुलो स्क्रिनमा गर्नु खोजेर चाहिँ ल्यापटपमा ट्राई गरेको भएन। ल हस्, गुड नाइट, बाई बाई।